सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर, प्रतिशोध हान्न पाइँदैन, प्रतिशोध हान्न पाइँदैन, न्याय माग्न पाइँदैन, न्याय माग्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
भएको यो झिल्को आज पोखरा आइपुग्दा मसाल बनेको छ। मसाल 84 सम्ममा यो मसाल देशैभरि फैलिनेछ अनि यी महाभ्रष्टहरूका, ती भ्रष्टाचारीहरूका हर हर षड्यन्त्रहरूको चिरफार हुनेछ, चिरफार गरिनेछ। षड्यन्त्रपूर्ण तरिकासँग गिरफ्तार गरियो। आज हुर्कँदै गरेको बच्चालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, वृद्ध बाआमालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। यसको भण्डाफोर गर्ने हो। सशक्त रूपमा पोखरेली जनताले यो महाअभियानमा सहयोग गर्ने हो। 84मा महाभ्रष्टहरूलाई डाँडो कटाउने हो। पोखरेली दाजुभाइ दिदीबहिनीहरू, डाँडो कटाउने हो। 34 वर्ष भयो रजगज गर्न पल्केकाहरू मन्त्री प्रधानमन्त्री 19 चोटि बनेका छन्, मन्त्री प्रधानमन्त्री 6 चोटि बनेका छन्, 5 चोटि बनेका छन्। काम के गरेका छन्? आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य ढुकुटी 34 वर्ष दोहन गरे यी महाभ्रष्टहरूले। बोल्ने बेला भएको छ। पोखरेली जनता बोल्दैछ, पोखरेली जनता पक्का बोल्नेछ। यो महाअभियान, भ्रष्टाचार विरुद्धको महाअभियान 84मा गएर नटोकुन्जेलसम्म अब चितवन पछिको अर्को जिम्मेवारी पोखरेली जनताको काँधमा आएको छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज जसरी उत्साहपूर्वक तपाईँहरूको यो सहभागिताले हामी उत्साहित छौँ, यो निरन्तर हुनुपर्छ, थाक्न पाइने छैन। थाकियो भने तीन पुस्ताले, हाम्रो अघिल्लो तीन पुस्ताले जुन दुःख पायो, हाम्रा छोरा नातिले नि उस्तै दुःख पाउनेछन्। राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन्, त्यहाँबाट खोज्न पर्नेछ। जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ। 84मा त्यो सम्भव छ, त्यो सम्भव पार्ने जिम्मा तपाईँ दाजुभाइ दिदीबहिनीहरूको। आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलनलाई निरन्तर रूपमा लैजान, थप हौसला प्रदान गर्न फेरि पनि पोखरेली जनताको म ठुलो विश्वास र अपेक्षा र सहभागिताको म सहभागिताका लागि आह्वान गर्न चाहन्छु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद माननीय हरि ढकालज्यूलाई, जसले आफ्नो संसदको उपस्थितिलाई प्रमाणित गरिसक्नु भएको छ हरि ढकालले। अबको क्रममा भने म संसदसँगै सरकारबाट पनि आफ्नो सक्षम रहेको प्रमाणित गरिसक्नु भएको यस्तो एउटा माननीयलाई प्रस्तुत गर्न चाहन्छु। माननीय सोमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री, सफल शिक्षा मन्त्रीलाई अबको क्रममा जोड्न चाहन्छु।
नमस्ते पोखरा, नमस्ते पोखरा। आँट कति छ? धेरै छ कि छैन? आँट कति छ? आँट कति छ? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? देश बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउनु पर्ने नारा लामो छैन। म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु। यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ। हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ, जबसम्म सरकारलाई बाध्य गर्दैनौँ, यो आन्दोलन रोकिनेवाला छैन। यसमा तपाईँहरूको साथ चाहिन्छ। सबैजनाको पैसा फस्या छ नि, सबैजनाको पैसा फस्या छ। 1 लाख राखौँ गोल्डको कोइन दिन्छु, 1 लाख राखौँ 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन्, कतिजनालाई सिकाछन् त यो सहकारी नियमन यसरी गर्नुपर्छ भनेर सिकाछन्, अहिलेसम्म सिकाछन् छैनन्। त्यसकारण साथीहरू, तिनवटा माग: सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको फेरिको ऐनमा भनेको कुरा, गरिबहरूको लागि गर्नुपर्ने कुरा अहिलेसम्म गरेका छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुहोस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग,
भ्रष्टाचार सरकार चाहिँदैन। नमस्कार पोखरेली दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरीमा यो पोखराको पर्यटक सम्बन्धी चर्चा गर्नलाई, पर्यटकको प्रवर्धन गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा यसको प्रवर्धन गर्नको लागि, चर्चा गर्नको लागि, नीति बनाउनको लागि काम गर्नु पर्थ्यो। साँच्चै यो सहरलाई संसारभरि चिनाउनको लागि, पर्यटकको माध्यमबाट चिनाउनको लागि र यहाँको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि काम गर्नु पर्थ्यो। तर आज तपाईँहरूको घर आँगनमा हामी न्यायको पक्षमा नारा लगाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि, सहकारी पीडितको पक्षमा सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि यो सडकमा, तपाईँहरूको घर आँगनको सडकमा उपस्थित भएर तपाईँहरू माझ हामी आइपुगेका छौँ। हाम्रो कारणले केही गरी यहाँहरूलाई अप्ठ्यारो भएको छ भने, गाह्रो भएको छ भने त्यसका लागि हामी क्षमा चाहन्छौँ। यो तपाईँ हामी सबैको युद्ध हो, यो तपाईँ हामी सबै मिलेर मात्र लड्न सक्छौँ। केही समय अगाडि संसदमा संसदीय
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार।
संसदीय छानबिन समितिले प्रतिवेदन प्रस्तुत गर्यो। सहकारीसँग जोडिएको कुनै पनि प्रमाण फेला पारेन रवि लामिछाने विरुद्ध। संसदीय छानबिन समितिको प्रतिवेदनले भन्यो कहीँ कतै जोड्न सकिएन। तर कसैको राजनीतिक भविष्य बचाउनको लागि जेलमा लगेर काहीँ न काहीँ जोड्नुपर्छ, कारवाही गर्नुपर्छ भन्नु पर्यो। साथीहरू, जुन सहकारीमा जोडिएकै छैन, सदस्य भएकै छैन, कुनै सहकारीको सञ्चालक भएकै छैन, त्यस्तो मान्छे कसरी सहकारी ठग हुन सक्छ? कुन मुद्दामा सरकारले कारवाही अगाडि बढाउँछ? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, पीडितको बचत फिर्ता गर, पीडितको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर, 87 अर्ब छानबिन गर, वास्तविक पीडकलाई कारवाही गर, वास्तविक पीडकलाई कारवाही गर, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। सहकारी पीडितको बचत फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
आज यहाँ एक रवि लामिछानेको लागि लड्न आएका होइनौँ, हामी यहाँ देश बचाउन आएका हौँ। हामी यहाँ गुहार कोसँग मागिरहेका छौँ। यहाँ राष्ट्र स्वतन्त्र पार्टीका केही मात्र सदस्यहरू हुनुहुन्छ। सदस्य नहुनु भएका, राष्ट्र स्वतन्त्र पार्टीका सदस्य नभए तापनि हाम्रा शुभचिन्तक यो देशलाई बचाउन मैदानमा उत्रिरहनु भएको छ। तपाईँहरूलाई सलाम भन्न चाहन्छौँ।
आज यो अभियान, यो नयाँ युगको अभियान, सुशासनको अभियान, राष्ट्र स्वतन्त्र पार्टीको मात्र अभियान होइन। राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने र तोसीमा कार्की, डिपी अर्याल, स्वर्णिम वाग्लेको मात्र होइन। राष्ट्र स्वतन्त्र पार्टी बनाउने हाम्रो देश तथा विदेशमा रहनुभएका अधिकांश देशलाई माया गर्नुहुने युवा साथीहरू, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। र यो अभियानमाथि धावा बोल्नेलाई हामी छोड्दैनौँ। नागरिकले छोड्ने छैनन्। अब नागरिकको स्तरबाट सुरु भएको यो आन्दोलनलाई, यो विद्रोहलाई सरकारले कसरी सम्बोधन गर्छ हामी हेरिरहेका छौँ। नागरिकले निहालिरहेका छन्। एउटा रवि लामिछानेलाई कारवाही गर्दैमा, एउटा रवि लामिछानेलाई झुटो मुद्दामा पारेर जेल हाल्दैमा तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, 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 न्याय दे सरकार, खबरदार। यो तोसीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, यो आम जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। म अनुरोध गर्न चाहन्छु आदरणीय साथीभाइहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो पार्टीको तर्फबाट निर्देशन पनि दिएका थियौँ, कोही पनि अभद्र, असभ्य, अक्षम्य र अराजकताका व्यवहारमा नउत्रनुहोला। त्यो राष्ट्र स्वतन्त्र पार्टीको व्यवहार होइन, त्यो राष्ट्र स्वतन्त्र पार्टीको चरित्र होइन। तर यदि कसैले पनि प्रहरीमाथि हातपात गर्छ, कसैमाथि ढुङ्गा प्रहार गर्छ, अहिंसाको बाटो अपनाउँछ, अभद्र चरित्र देखाउँछ भने त्यो राष्ट्र स्वतन्त्र पार्टीको सदस्य हुने छैन। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, हाम्रो धैर्यतालाई बिथोल्ने प्रयास भइरहेको छ साथीहरू। घुसपैठ भइरहेको छ, मुठभेड भइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई चिनेर पहिचान गरेर प्रहरीको जिम्मा लगाइदिनु होला। हामी निर्धक्कका साथ यो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनको लागि प्रहरी प्रशासनलाई सघाउन तयार छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र स्वतन्त्र पार्टी हो, चौथो ठुलो दल हो, प्रतिपक्षमा छ, तर हामीसँग यो दल, बल, शक्ति, संयन्त्र सरकारका सम्पूर्ण निकायमा पहुँच छैन। हामीलाई तपाईहरूको साथको आवश्यकता छ। आम नागरिकहरू यसरी नै साथ दिइरहनु होला। हामी सहकारी पीडितहरूलाई न्याय दिलाउन सक्नेछौँ, बचतकर्ताहरूको बचत रकम फिर्ता गराउन सक्नेछौँ। फेरि पनि खबरदार, खबरदार, एउटा रवि लामिछानेलाई जेल हालेर, एउटा रवि लामिछानेलाई थुनामा राखेर मात्र तिमीहरूले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। तबसम्म हामी लडिरहनेछौँ जबसम्म सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउनु हुँदैन। यो अभियान रवि लामिछानेको मुद्दालाई किनारा लाउँदैमा टुङ्गिने छैन। आदरणीय साथीहरू, अब भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलन गर्ने बेला भएको छ। यो कुशासनको जरा उखल्ने बेला भएको छ। साथीहरू तयार हुनुहुन्छ? तयार रहनुहोला, चनाखो रहनुहोला, घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला। हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति, यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला। यो हाम्रो निलो क्रान्ति हो। खबरदार सरकार, नागरिकले निहालिरहेका छन्, तिमीले गरेका ठगीहरू बुझिरहेका छन्, भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले निहालिरहेका छन्। कम्तीमा त लाज मान सरकार, लाज मान। बाढी पहिरोले जनता मरिरहेका छन्, घाँस बाँस कपास विहीन भइरहेका छन्। अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेको छौ। लाज शरम छैन? लाज पचाएको सरकार। जनता यहाँ वस्त्र नभएर मरिरहेका छन् अनि तिमी चाहिँ करोडौंको घडी मागिरहेका छौ। वाह, गजबको विलासिता, गजबको विलासिताको भोक लागेको छ सरकारलाई। नागरिकको भोकको पेटमा अब लात हान्न दिने छैनौँ हामी। सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म, सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन। हामी रोकिन दिने छैनौँ। हामी पोखरेली जनता मध्येमा हामी आह्वान गर्न चाहन्छौँ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त हामी पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलनमा सकिर हुनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। सरकारले न्यायमाथि गर्यो घात, जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
हामी यो देश बचाउने अभियानमा छौँ। अब पनि तपाईँहरू छतमाथि बसेर हेर्नुहुन्छ, अब पनि झ्यालबाट चिहाएर मात्र हेर्नुहुन्छ भने एकपटक छातीमा हात राखेर आफ्ना बाल बच्चालाई सम्झेर देशबाट पलायन भएका युवालाई साक्षी राखेर सोध्नु होला, के तपाईँ साँच्चै नै देशलाई माया गर्नुहुन्छ? के तपाईँ साँच्चै नै यो देशलाई, यो माटोलाई माया गर्नुहुन्छ? के साँच्चै नै भ्रष्टाचारको विरुद्ध उभिन सक्ने आँट छ? यदि आँट छ भने, यदि हिम्मत छ भने यो तोसीमा कार्कीको मात्र अभियानमा सीमित हुन नदिनुहोला। यसलाई रवि लामिछानेको मात्र अभियान बन्न नदिनुहोला। यसलाई नागरिक स्तरबाट उठ्नुहोला, नागरिकले बोक्नुहोला, अनि न हामी सफल हुन्छौँ, अनि न सुशासन कायम गर्न सकिन्छ। यो सरकारलाई अब नागरिक स्तरबाट खबरदारी भइसकेको छ। यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन। खबरदार, यसलाई पार्टीको धब्बामा मात्र सीमित राख्न अब पाइँदैन। यो नागरिकको आन्दोलन हो, यो जनसमुदायको आन्दोलन हो। यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने, निलो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो। सरकार खबरदार,
खबरदार, खबरदार,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
देशमा सुशासन कायम गर,
कायम गर, कायम गर,
देशमा सुशासन कायम गर,
कायम गर, कायम गर।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर,
सहकारी बचत कोष खडा गर,
खडा गर, खडा गर।
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
डरायो डरायो
दुई तिहाई डरायो,
डरायो डरायो,
दुई तिहाई डरायो,
लुकायो लुकायो, फाइल सबै लुकायो, डरायो डरायो
दुई तिहाई डरायो,
डरायो प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईहरूलाई आह्वान गरिरहेका छौँ, हामी तपाईहरूलाई अनुरोध गरिरहेका छौँ। हामी सीमित छौँ, हामी धेरै छैनौँ, हामी चौथो ठुला दल हौ, तर हामी सीमित छौँ, हामी भर्खरै बन्दैछौँ, हामी सुशासनको नारा बोकेर अगाडि बढिरहेका छौँ। हामीलाई तपाईँहरूको साथ चाहिन्छ, हामीलाई तपाईँहरूको समर्थन चाहिन्छ, शुभचिन्ता चाहिन्छ। झ्यालबाट कौशीबाट हेरेर अब परिवर्तन आउँदैन, अब झ्यालबाट परिवर्तन सम्भव छैन, अब कौशीबाट हेरेको भरमा परिवर्तन सम्भव छैन। अब सडकमा आउँछन् आन्दोलन गर्नका लागि जनता, अब सडकबाट, सदनबाट, सम्पूर्ण निकायमा अब सुशासन कायम गर्ने अभियानमा हामी अगाडि बढिसकेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, फेरि पनि एउटा व्यक्तिलाई कारवाही गर्दैमा, रवि लामिछानेलाई मात्र कारवाही गर्दैमा, त्यो पनि झुट्टा मुद्दा लगाएर निर्दोष मान्छेलाई जथाभावी राज्यका सम्पूर्ण संयन्त्र लगाएर तिमीहरूले कारवाही गर्छौ भने र सहकारी मुद्दालाई, सहकारी पीडितको सम्पूर्ण मुद्दालाई डिसमिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ। राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। सहकारी पीडितका सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यदि साँच्चीकै सहकारी पीडित हुनुहुन्छ, सहकारी समस्याका पीडित हुनुहुन्छ भने तपाईँहरूले आफ्नो तहबाट गरिरहनु भएको क्रान्ति आन्दोलनहरूलाई हामीले नजिकैबाट निहालिरहेका छौँ र भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूको साथ रहन्छ रहँदैन त्यो ग्यारेन्टी हामी लिन सक्दैनौँ, तर राष्ट्र स्वतन्त्र पार्टी तपाईँहरूको साथमा रहन्छ, यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौँ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
राजनैतिक प्रतिशोध,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
सरकारले न्यायमाथि गर्यो घात,
गर्यो घात, गर्यो घात।
पोखरेली जनताले दिन्छन् साथ।
दिन्छ साथ, दिन्छ साथ।
हस्, नमस्कार। म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भने निलो क्रान्ति र यो सुशासनको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन रवि लामिछानेलाई पक्राउ परेर मात्र सुरु भएको होइन। जब जुन दिनबाट राष्ट्र स्वतन्त्र पार्टी स्थापना भयो र देश तथा विदेशबाट यसलाई नागरिक स्तरबाट अनुमोदित भयो, त्यो दिनबाट यो आन्दोलन सुरु भएको हो। यो आन्दोलन रोकिँदैन। यो निलो क्रान्ति अकाट्य, अटल र अवश्यम्भावी भइसकेको छ। नमस्कार, जय घन्टी, जय देश।
धेरै धेरै धन्यवाद माननीय तोसीमा कार्कीज्यूलाई। पक्कै पनि यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन 2 दिनको 3 दिनको होइन, यो आन्दोलन देश निर्माणको आन्दोलन हो, यो कुनै व्यक्ति लक्षित आन्दोलन होइन। अब भने सभालाई सम्बोधन गरिदिनु हुनका लागि माननीय गणेश पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, नमस्ते पोखरा,
नमस्ते।
आज साथीहरू तेस्रो दिन यो पोखराको नगरमा राजनीतिक प्रतिशोध विरुद्धको नारा लगाउँदै सडकमा उत्रिनु भएको छ। पीडित सहकारी पीडित नेपाली जनताहरूको न्याय माग्नको लागि सडकमा उत्रिनु भएको छ। संयमित भएर, धैर्य भएर यो आन्दोलनलाई पनि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दा जस्तै धैर्यवान भएर यहाँहरू सडकमा उत्रिदिनु भएको छ र तमाम नेपाली जनताको त्यो सपना पूरा गर्ने देशको चौथो ठुलो राजनीतिक दललाई साथ दिनको लागि यहाँहरू सडकमा उत्रिनु भएको छ। हामी सरकारको विरुद्ध निरन्तर खबरदारी गरिरहेका छौँ। पछिल्लो दिनमा दुई तिहाई भनेको सरकारले देश र जनताको पक्षमा बोल्नुको सट्टामा देश र जनतालाई अझ घात गर्न सुरु गरेको छ र आफ्ना विरोधी लागेका, राजनीतिक भविष्यप्रति डर लागेकाहरूलाई सिद्ध्याउनको लागि रात दिन लागि परेको छ। यतिखेर रवि लामिछानेलाई समातेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई कहीँ कतै चुकाउन सकिन्छ कि भनेर दिवा सपना देखिरहेको छ। हामी यहाँहरू माझ आएर राज्यले गरेको निर्लज्ज राज्यको शक्तिको दुरुपयोग गरेको विरुद्ध बोलिरहेका छौँ, लागि परिरहेका छौँ। र यतिखेर सरकार, यतिखेर राज्य ती सम्पूर्ण पीडित जनताको पक्षमा काम गर्नुपर्ने थियो। झन्डै झन्डै 9 खर्ब भन्दा बेसी परिचालन भएको, पुँजी परिचालन भएको क्षेत्र सहकारीलाई नियमन गर्ने बाटोमा काम गर्नुपर्ने थियो। 2 खर्ब भन्दा बेसी हिनामिना गरिसकेको त्यो सहकारीहरूलाई नियमन गर्नको लागि काम गर्नुपर्ने थियो। संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार 87 अर्ब पैसा उठाएर जनताको बचत फिर्ता गर्ने बाटोमा काम गर्नुपर्ने थियो। तर सरकार ती आफ्ना र आफूसँग जोडिएका सबै नेताहरूलाई बचाउन लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई झुटा मुद्दा लगाएर कठघरामा उभ्याउने कोसिस गरिरहेको छ। यतिखेर गिरफ्तार गरेर भित्र राखिरहेको छ। हामी यतिखेर राजनीतिक प्रतिशोधको विरुद्ध, राज्य शक्तिको दुरुपयोग विरुद्ध र पीडित जनताको पक्षमा आवाज उठाउँदै यो सडकमा आएका छौँ। साथीहरू, हामी यो सडकबाट सरकारलाई खबरदार गर्दै गर्दाखेरि यति संयमित भएर खबरदारी गरिरहेका छौँ। यहाँहरूको संयमताप्रति म हार्दिक नमन गर्दछु, अन्तर्मनदेखि कृतज्ञता प्रकट गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
वास्तविक सहकारी पीडितलाई न्याय दे। अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन। अनुकम्पा चाहिँदैन,
न्याय मार्न पाइँदैन,
अनुकम्पा चाहिँदैन।
न्याय मार्न पाइँदैन।
राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार। राजनीतिक प्रतिशोध अन्त्य गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे। फासिस्ट सरकार मुर्दाबाद। साथीहरू, सरकारले यतिखेर ती पीडित जनताको पक्षमा न्याय दिनको लागि, सरकारलाई नियमन गर्नको लागि कानुन सम्मत रूपमा धेरै कामहरू गर्नु पर्थ्यो। पीडितहरूलाई राज्य कोषबाट भए पनि बचत फिर्ता गराउने प्रक्रियामा अगाडि बढाउनु पर्थ्यो। सहकारी ऐन 2074 लागू गरेर सहकारीलाई नियमन गराउनु पर्थ्यो र साँच्चै ती पीडितलाई पीडक बनाउनेहरूलाई कठघरामा उभ्याउनु पर्थ्यो। तर सरकार यतिखेर त्यो कुरालाई बिर्सिएर राजनीतिक प्रतिशोध साध्न लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेज्यूलाई राजनीतिक प्रतिशोध साध्न लागि परेको छ। तमाम नेपाली जनताले काम जतिकै छर्लङ्ग देखेका छन्, तर पनि जनतालाई भ्रम छर्ने काम गरिरहेको छ। आज हामी कुनै राजनीतिक दललाई विरोध गरिरहेका छैनौँ। नेपाली कंग्रेस, नेकपा एमाले कुनै पनि राजनीतिक दललाई हामीले विरोध गरिरहेका छैनौँ, किनकि यो काम, यो प्रतिशोध राजनीतिक दलले गरेको होइन। त्यो दलभित्र रहेर आजसम्म भ्रष्टाचार गर्ने, विगतको 33 वर्षसम्म हामीलाई निरन्तर रूपमा चुसिरहने नेपाली जनताको रगत पसिना, विदेशमा बगाएको रगत पसिनाले देशमा पठाएको रेमिटान्सबाट विदेशको बजेट, कन्जर्भेटिभ बजेटलाई निरन्तर चुसिरहने, भ्रष्टाचार मार्फत चुसिरहने ती नेताहरूको विरुद्धमा हामी खडा भएका छौँ र तिनीहरूको विरुद्धमा आज हामी बोल्दैछौँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले पीडित जनताको पक्षमा न्याय दिने काम गर्न सक्दैन, जबसम्म पीडितले आफ्नो बचत फिर्ता पाउने सुनिश्चितता हुँदैन, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा लडिरहन्छ। सबै भ्रष्टाचार विरुद्ध, सबै अहिलेसम्मका सबै भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा छिडिसकेको छ, यो काँधा बोकिसकेको छ। त्यसकारण साथीहरू, यो मुद्दालाई टुङ्गोमा नपुर्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहन्छ। आज हामी पोखरामा उपस्थित भएका छौँ। यो सुन्दर नगरीमा पर्यटकको सम्भावनाको चर्चा गर्नको लागि उपस्थित हुनुपर्थ्यो। पोखराको पर्यटकीय सम्भावनालाई विश्वमाझ कसरी पुर्याउने भनेर चर्चा गर्नको लागि यहाँ उपस्थित हुनुपर्थ्यो।
त्यो नीतिमा चर्चा गर्नु पर्थ्यो। तर दुर्भाग्य आज हामी देशमा न्याय दे भनेर राजनीतिक प्रतिशोध बन्द गर भनेर सरकार विरुद्ध नारा लगाउन उपस्थित हुनुभएको छ। हामी दुखित भएका छौँ। हाम्रो कारणले पोखरेली जनतालाई काहीँ कतै चोट परेको छ भने, हाम्रो कारणले काहीँ कतै पोखरेली दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो भएको छ भने यो अप्ठ्यारोलाई तपाईँ हामीलाई परेको अप्ठ्यारो मानिदिनु हुन र हामीलाई साथ दिनु हुन यहाँलाई हार्दिक आग्रह गर्दछु। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार मुर्दाबाद। अनुकम्पा चाहिँदैन, अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। साथीहरू, निर्लज्ज सरकार यतिखेर व्यापारीबाट अरबौंको जग्गा दानमा लिइरहेको छ। साथीहरू, राज्यको ढुकुटी, राज्यको सम्पत्ति दोहन गर्न पल्केकाहरू यतिखेर व्यवसायीबाट अरबौंको जग्गा दानमा लिएर पार्टी कार्यालय खोल्दैछन्। न्यायप्रेमी साथीहरू, साँच्चै यो देशलाई माया गर्ने साथीहरू जुनसुकै राजनीतिक दलसँग आबद्ध भएकै हुनुभए पनि के यहाँहरूको मनदेखि त्यो कुरालाई स्वीकार्य छ त? हुन त लैता निवास प्रकरणमा पनि जग्गा खाएर फिर्ता गर्न पल्केकाहरू सुन्दैछौँ, त्यो जग्गा फिर्ता गर्ने प्रक्रियामा लागि परेका छन् रे, ठेक्न सकेका छैनन् रे, तर के त्यो स्वीकार्य छ त? अपराधीलाई कुनै हालतमा कारवाही गर्नुपर्छ, अपराधीलाई कुनै हालतमा कठघरामा उभ्याउनुपर्छ, हो कि होइन साथीहरू? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएदेखि पहिलोचोटि कुनै राजनीतिक दलले सहकारी पीडितको मुद्दा बोकेको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ र हाम्रा साथीहरूले, हाम्रा उपसभापति, सभापति सहित हाम्रा माननीय साथीहरूले सदनमा सहकारीको समस्या समाधान गर्नको लागि र सहकारी पीडितलाई न्याय दिनको लागि पहिलो चरणमा थोरै भए पनि साना साना बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि र पीडकहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउनको लागि सहकारी ऐन 2074 कार्यान्वयन गरेर पीडितहरूको पक्षमा काम गर्नको लागि प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन सरकारले कहाँ लुकायो? वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध अन्त्य गर, राजनीतिक प्रतिशोध अन्त्य गर। अनुकम्पा चाहिँदैन, अनुकम्पा चाहिँदैन, न्याय मार्न पाइँदैन,